सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। ललाई फकाई दुई बालिकालाई बेच्नका लागि भारत लैजाने क्रममा गौतम पक्राउ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा न्युज लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। वैशाख 20 कम्प्युटर सिकाइदिने र काममा लगाउने भन्दै दुई बालकलाई बेच्नका लागि भारत लैजाने क्रममा एकजना पक्राउ परेका छन्। बुधबार ललितपुरका 48 वर्षीय शिवप्रसाद गौतमलाई 13-14 वर्षीय दुई बालकसहित पश्चिमी सीमा नाका गडाचौकीबाट प्रहरीले पक्राउ गरेको हो। महेन्द्रनगर बस पार्कमा खेल्दै गरेको दुई बालकलाई भारतमा कम्प्युटर कोर्स सिकाउने र मासिक 4000 तलब समेत दिने भन्दै ललाई फकाई उनले 2 दिनसम्म महेन्द्रनगरको एक होटलमा आफूसँगै राखेको र बुधबार भारतीय नम्बर प्लेटको गाडीमा राखेर भारततर्फ लैजाँदै गरेको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। माइती नेपाल र प्रहरीले शङ्का लागेपछि सोधपुछ गर्ने क्रममा ती बालकलाई उनले बेच्न लैजान खोजेको पत्ता लागेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक उमाकान्त जोशीले जानकारी दिए। नेपालमा अझै पनि यस्ता दलालहरू धेरै छन्। यस्तो दलालहरूलाई कस्तो सजाय दिनुपर्छ? आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखेर पठाउनुहोला र यस्तै यस्तै समाचारको लागि हामीसँगै रहन खिचडी नेपाललाई सब्सक्राइब गर्नुहोला।